नाउँमा। त्यसै गरी नेपालटार शाखामा पनि परमेश्वरको महिमा लिएर सबैलाई परमेश्वरको वचन खुवाएर उसै गरिरहने हुने सर म्यामलाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको 3 खण्ड समयलाई महिमा सञ्चालित गर्नुहुने म्याम हजुरलाई पनि नमन व्यक्त गर्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुहुने अग्रज अगुवा, केन्द्रबाट पाल्नुहुने लिडर सर म्याम हजुर, यसै स्थानमा रहनुहुने लिडर सर म्याम हजुर, परमेश्वरको राजदूत ईश्वरको पवित्र सन्तानहरूमा के मनपर्समा रहनुहुने सर हजुर म्याम हजुरमा, त्यसै गरी बातेबदनमा रहनुहुने सर हजुरमा, त्यसै गरी हाम्रो गागलफेदी वडा नम्बर 1 मा परमेश्वरको महिमा रोपेर थोपेर सबैलाई महिमालाई अगाडि बढाइरहनुहुने सर म्याम, त्यसै गरी अगुवालाई साथ दिइरहनुहुने हाम्रो गागलफेदी शाखाको लिडर सर म्याम, म सम्पूर्णमा एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वर पिता जति पनि परमेश्वर पिताको महिमामा उपस्थित हुनुहुने सर म्याममा सम्पूर्णमा म फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी गागलफेदी शाखा र म सुकुमाया तामाङको तर्फबाट व्यक्तिगत एकदमै म फेरि पनि नमन व्यक्त गर्न चाहन्छु मेरो अग्रज अगुवालाई सम्पूर्णलाई। त्यसै गरी मेरो सुसमाचार सुनाइदिनु भयो, परमेश्वरलाई चिनाइदिनु भयो, तब सर हजुर ग्रहण गरिदिनु भयो, ऋतु म्याम हजुर चङ्गाइदिनु भयो, मेरो अग्रज अगुवा सन्तोषी म्याम हजुरले फेरि पनि म नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने आफ्नै कारणले, ममा समस्या थियो, मेरो मुटु दुख्थ्यो, एकदमै मुटु दुख्ने डिप्रेसनमा पुगिसकेको थियो म त्यति अवस्थामा। त्यो समयमा म थाइरोइड पनि थियो मसँग, मेरो शरीरमा ग्यास्ट्रिक थियो, पाइल्स पनि थियो, हरेक अनगिन्ती समस्याहरू थियो। मैले धामी डाक्टर हरेक वैद्य लगाउँदा पनि मेरो जीवनमा उद्धार थिएन। जब त मैले ईश्वरको राज्यमा पाइलो टेक्यो कपनहाइटको मुटुमा, परमेश्वरको राज्यमा मैले सत्यता कहाँ भेटाउला, कहाँ भेट्छ, कहाँ गएर मेरो यो जीवन जिउन सकिन्छ भनेर म दुःख र दलदलमा फसेको अवस्थामा मैले ईश्वर चिने। ईश्वरलाई मैले गुरु येशूलाई शिरमा राखेर परमेश्वरलाई पिताजी भनेर मैले हृदयमा सजाएर राखेको दिनदेखि मेरो त्यो जति पनि समस्या परमेश्वर पिताले येशू मसीहमा नष्ट गरिदिनु भयो। यसमा परमेश्वरले करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा गागलफेदी शाखामा पनि परमेश्वरको महिमा बिरुवा लगेर मेरो सन्तोषी म्याम हजुर, रबिन सर हजुरले रोपिदिनु भयो। त्यो शाखामा पनि बिरुवा रोपिदिनु भयो म्याम हजुर सर हजुरले। त्यो बिरुवाले अहिले फल लागेर टन्न फल लागेर एकदम हराभरा हुने योग्यको ईश्वरले बनाउनु भएको छ। ईश्वर हजुरले करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको महिमा गर्दै जाँदा यति समस्या आउँदो रहेछ। यो समस्या त भन्नै नसक्ने, सुहाउनै नसक्ने समस्या हामीमा आउँदो रहेछ होइन। म्यामले वचन दिनुभएको थियो, त्यो वचनलाई मैले म्यामको मुखारविन्दु भएर दिनुभएको वचनहरू मैले फलोअप गर्दै गयो। फलोअप गर्दै गएपछि यति समस्या ममा आयो। छोरीले डिप्रेसन पुर्याइदियो भूत आत्माले। मैले महिमा गर्नु पनि कसरी गरौँ जस्तो बनाएको थियो शैतान भूतले। तर परमेश्वर पिता तपाईँमा सम्भव छ, मनुष्यमा असम्भव कामलाई हजुरमा सम्भव छ। परमेश्वर मैले म्याम हजुरको सर हजुरको वचन गवाई मैले हृदयको पाठीमा लेखेर राखेको छ। परमात्मा त्यो दिन आउँदैछ, भट्टी चाहिँ तन्किने छ भन्ने वचन मैले खेलायो। त्यसै गरी आपद जति आपद विपद आए पनि मेरो सन्तान तिमी स्थिर रह भने तिमी धन्यको हो भन्ने वचन खेलायो। त्यसै गरी परमेश्वरको वचन खेलाउँदै गयो। त्यसै गरी मलाई मृत्युमा फेरि पुर्याउन थाल्यो शैतान भूतात्माले। यति मलाई सास फेर्नु पनि नसक्ने, सबैतिरबाट तिमीलाई खान्छु, तिमी त क्रिस्चियन धर्ममा पो छेरेछ, यो त क्रिस्चियन धर्म भनेर मलाई सपनामा पनि शैतानले मलाई एट्याक गर्न आएको थियो। यी क्रिस्चियन होस् कि जेसुकै होस्, त्यो अब तँलाई चाहिँ मेरो पिताले तँलाई निलिसक्यो, त्यो खत्तम भइसक्यो, म त जीवित भएर एकदमै हृदयमा लेखेर म बस्यो, त्यति कठोर भएर म बस्यो। त्यसै गरी पेट दुख्ने एकदम फेरि मलाई पाइल्सले दोहोऱ्याएर एकदमै ब्लडै ब्लड एकदमै मैले दिशा गर्यो। हे पिता, सबै समस्या त तपाईँले हटाउनु भयो परमात्मा, अब त दोहोऱ्याउने आउने समस्या त फेरि मलाई तपाईँले उन्नति के आशीर्वाद दिँदै हुनुहुन्छ ईश्वर, तपाईँले धन्यवाद गरेर मैले ईश्वरले धन्यवाद गरेर ईश्वरको वचन खाँदै ईश्वरको महिमा गर्दै हिँड्यो। मैले हिँडेपछि मैले दिशाबाट दुईटा किरा फालेर निकालिदिनु भयो परमेश्वर पिताले। यो गवाई भन्नै पर्छ। मेरो जीवनबाट मेरो एकदमै आकाशबाट पानी बर्साउनुको लागि आकाश एकदमै कराउँथ्यो नि होइन, डङडङ र डुङडुङ गर्थ्यो। त्यस्तै मेरो शरीर एकदम पेटमा एकदमै हिँड्थ्यो, गोलो हिँड्थ्यो। त्यही क्रममा परमेश्वरले किरा दुईटा फालेपछि मेरो यो पेट पनि फुलेको थियो, सुनेको थियो, स्याप्प बसेर परमेश्वरको राज्यमा खाँकेर ठाउँ ठाउँमा परमेश्वरको महिमा गरेर हिँड्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वर हजुरले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज लडेको जीवनलाई अब मर्छ होला, अब बाँच्दैन भन्ने जीवनलाई सन्तोषी म्याम हजुरको गवाईले वचनले हरेक परमेश्वरको राज्य अब त परमेश्वरले मलाई सन्तोषी म्याम हजुरले भन्नुभयो, सुकुमाया हार नखानु है, हिजोको दिनको हार त शैतान हार भइसक्यो, हामी चाहिँ जितको सन्तान हो, जित भइसक्यो भन्नुभयो र वचन दिनुभयो। यही वचनले म उठ्यो। म्याम हजुरले म फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी एउटा छोरी थियो, मैले जन्म दिएँ एउटा छोरी, त्यो भूत आत्माले त्यो छोरी पनि लुटेर लानु खोजेको थियो, पागल बनाएको थियो। अनि आमा चाहिँ अगुवा भएर महिमा गरेर हिँड्ने छोरी चाहिँ पागल भएर बसिरहेको छन्। खोइ त ईश्वर ईश्वर भन्ने, न त हस्पिटल लानु न त जान्नेको घरमा लानु, हामी लगिदिन्छु, ल्याउनु आउनु भनेर सबैले बोलाएको थियो। पिता तपाईँको राज्यमा त बाउलाएर धत्ताएर मरेको मृत्युलाई निलिदिन्छु, मेरो बच्चाले उठाउँछु भन्नुभएको छ। पिता बाउलाएर बनाएर राखे पनि तपाईँको हातमा तपाईँको राज्य घोषणा गरेर प्रशंसा गरेर हिँड्ने योग्यको बनाउनुहुन्छ भने तपाईँको हातमा सुमाएको छु। पिता मरेर स्वर्ग लानुहुन्छ भने पहिला मलाई लानुहोस्, दोस्रो सन्तान हजुरको सन्तान लानुहोस्, अनि मात्रै तपाईँले खुसी छ भने लानुहोस्। पिता खुसी छैन तपाईँको यो धरतीमा महिमा गरेर प्रशंसा गरेर हिँड्नेछु पिता भनेर मैले रोएर ईश्वरसँग मागेँ। तपाईँ यदि सत्य ईश्वर हुनुहुन्छ भने छोरी उठाउनुहोस्, तपाईँको महिमा धुमधामले अब नयाँ ढङ्गले हुनेछ। ईश्वर के हो त यो समस्या? पहिलाको पुरानो कम्पनीमा हुँदाखेरि मैले जति माग्यो केही हुन सकेको थिएन। जब त उदार शान्ति केन्द्र नेपाल खडा भयो, त्यो बाउलाउने आउने शैतानले नष्ट बनाएर आज परमेश्वर पिताले खडा गरेर हिँड्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा आफ्नो भएको गवाईले पनि यो त झुट हो भन्ने कम्पनी थियो, आज त भएको गवाई पनि घोषणा गर्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वर हजुरले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म्याम हजुरले भन्यो छोरी कस्तो छ अहिले? ठिक छ म्याम, हजुरले एक जोडी चङ्गाइदिनु होला, म्यामले आशीर्वाद दिनु होला, म्याम ठिक छ भन्दै म बोक्दै हिँड्यो। ठिक छ सबैले सोध्नुहुन्छ, ठिक छ ठिक भइसक्यो भन्ने। मेरो दाईले मेरो भाइले माइत खलाकले तिमीले छोरी एउटा भएको थियो मार्ने भयो, बाउलाएर हिँड्ने बनाउने भयो बहिनी दिदी भनेर दाई भाइले सबैले त्यस्तो घोषणा गर्नुभएको थियो। केही भएको छैन छोरीलाई, तपाईँहरू चाहिँ किन झुटो बोल्नुहुन्छ? परमेश्वरको महिमा त सत्य हुनुहुन्छ, हजुरहरू पनि आउनु न बरु, केही भएको छैन, ठिक भइसक्यो। त्यो त आफै पागल भएर भइरहेको, शैतान चाहिँ पागल भइसक्यो, छोरी त ठिक भइसक्यो भनेर म यसरी बोल्ने थिएन। त्यसरी बोल्दै गरेर हिँड्यो, परमेश्वरसँग मागे। एकचोटि बिहान कति 3 बजे उठेर अन्य भाषा गरिरहेको थियो। बिहान आमिन भनेर परमेश्वरसँग आमिन भनेर छोड्दाखेरि त यता पछ्यौँतिरको ढोका झ्याल खुल्ला थियो, त्यो झ्यालबाट त म त आमिन भनेर छोरीलाई फेरि त्यस्तै भइरहेको थियो। जेसुकै होस् भनेर टाउकोमा हातले येशू मसीहको हातको त्यो शैतान भूतानमा जतिखेर पनि कराइरहने भनेर चङ्गाइरहेको थियो। कहाँबाट कहाँबाट त्यो बाँदर है, बाँदर पो घर के हो झ्यालबाट भित्र आएर त चङ्गाइरहेको ठाउँमा त बाँदर आएर त धक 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 गरेर ए त्यो शैतान भूत होइन, त्यो शैतान बाँदर भनेर आए पनि, जे बनेर भित्र छिरे पनि त्यो त एकछिन पनि बस्नु सक्दैन। येशू मसीहको घर टेकेको घर हो, त्यो शैतान भूत आत्मा नष्ट भइसक्यो भनेर एकदम चङ्गाएर त्यो बाँदर त एकैछिनमा गइहाल्यो। पिता धन्यवाद। हिजोको दिनमा बाँदर घरमा छिर्यो भने त्यो त भूत हो, अब नराम्रो हुन्छ भन्थ्यो। यो बाँदर छिरेको होइन, शैतान चाहिँ बाहिर निस्केर पिता तपाईँले जमिनमा दबाइसक्नुभयो। ईश्वर त्यो शैतानको योजना तपाईँ अझैबाट विफल बनाइसक्नुभयो भनेर मैले ईश्वरसँग मागेँ होइन। यसरी नै प्रार्थना गरेँ। त्यसै गरी परमेश्वरसँग माग्दै गयो, न त निन्दर थियो न त के थियो। छोरीमा त्यस्तो समस्या लिएर राखेको थियो शैतान भूत आत्माले। परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ डाक्टर पनि तपाईँ पिता, तपाईँ हरेक बाउलाउने धताउने बनाउने त्यो भूत आत्माले भगाउने तपाईँ जान्ने पनि तपाईँ, लामा धामी हरेक तपाईँ हुनुहुन्छ। ईश्वर म केही जानेको छैन, ईश्वर जान्नेवाला तपाईँ हुनुहुन्छ भनेर परमेश्वरको वचन खेलाउँदै गयो। अनि परमेश्वर पिताले आज त्यो समस्या छोरीबाट आएको समस्या मेरो मोबाइल पनि फुटाएर, जाल सबै फुटाएर, दराजको भरिभरको सामान फुटाएर केही नराख्ने बनाएको थियो भूत आत्माले। पिता यो सबै फुटाएको होइन पिता, ठिक भइसक्यो, केही छैन पिता, राम्रो हुनुको लागि हो पिता। तपाईँले भन्नुभएको छ जहाँ ढुक्क त्यहाँ सुख भन्नुभएको छ। ईश्वर ढुक्क छु म त पिता, जेसुकै होस् न, जेसुकै गरोस् न पिता, तपाईँकै हातमा छु भनेर ईश्वरसँग मैले जिम्मा लगाएर राखेपछि त्यो समस्या हाम्रो उद्धार शान्ति केन्द्र नेपाल खडा भइसकेपछि त्यो समस्यालाई परमेश्वर पिताले येशू मसीहमा नष्ट बनाइदिनु भयो। आज परमेश्वरको सन्तान भएर बिहे गरेर घरजम गरेर खान सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो गागलफेदी शाखामा पनि धेरै ठुला ठुला गवाईहरू परमेश्वरले पस्किनु भएको छैन। छोप्ने काम्ने समस्या, पाइलिस, हरेक टाउको दुख्ने, सन्तान नभएर आउनु भएको थियो, सन्तान दिनुभयो। डिभोर्स गरेर बस्नु भएको थियो, डिभोर्स पनि च्यातेर आज मिलमिलापमा राखिदिनु भएको छ। त्यसै गरी एक बोतल पानी पनि उचाल्नु सकेको थिएन। जुन दिन परमेश्वरको राज्यमा गागलफेदी शाखामा मैले खडा भएर ईश्वरको महिमामा मैले पाइलो टेक्यो, मैले एक बोतल पानी पनि मैले उचालेर खानु सकेको थिएन। ओछ्यानमै लडिरहनु पर्ने थियो। अब के गर्ने होला, छोरा बुहारी चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ। छोरा बुहारी अमेरिकामा बसेर कमाएर त्यो धनले के गर्दो रहेछ त? आमा तपाईँ त अब के गर्ने होला त, कसरी बजाउनु, औषधि खानु होला, अब के गरे त मम्मी भनेर त्यस्तो जवाब दिनुहुन्थ्यो अरे घर परिवारले। परमेश्वरको राज्यमा जुन दिन रोमी दासलाई अङ्गीकार गर्नुभयो त्यसै दिनदेखि परमेश्वरले एक बोतल पानी उचाल्नु नसक्ने व्यक्तित्वलाई आज 3 बोरा चामलको भारी बोकेर हिँड्ने सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। ईश्वर हजुरले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दमको रोग थियो, परमेश्वरमा आएपछि मलाई ठिक भयो भनेर गवाई बताउनु भएको छ। खुट्टा काट्नुपर्छ भन्नुभएको थियो अरे डाक्टरले, आज परमेश्वरले काट्नै नपर्ने गरेर ठम ठम हिँडेर खेती किसान गरेर खाने योग्यको परमेश्वरले पिताले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छैन होइन, फेरि पनि भन्छु तिमीले आनन्द गर। परमेश्वरले म्यामको मुखारविन्दु भएर दिनुभएको वचन हजुरहरूले पनि खेलाउनु होला। शैतान भूत आत्माले बल बनाएर त्यो चाहिँ खेलाडी बनेर हामीलाई जतिखेर पनि लडाइरहेको थियो, आज त्यसले चाहिँ बल बनाएर हामीलाई चाहिँ खेलाडी बनाइदिनु भयो परमेश्वर पिताले। शैतान भूत आत्माले चाहिँ खेलाडी बनेर बसेको थियो भने आज हामी खेलाडी बनेर त्यसलाई चाहिँ बल बनाएर येशूको नाममा हट भन्दा चट परमेश्वर पिताले भन्नुभयो। हिजोको दिनको भूतलाई भगाउनको लागि चामल भेटी हरेक चिज चढाउनु पर्थ्यो। आज त धन्यवाद पिता हजुरले येशू मसीहको नाउँमा भन्ने बित्तिकै समस्या त कहाँ पुग्यो कहाँ पुग्यो। परमेश्वर हजुरले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको रोएर आँसु सुकेको थियो, आज झरिलो र भरिलो कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो। हिजोको दिनमा काटेर राखेको, काटेर सुकाएको घाँस जस्तो हाम्रो जीवन बनाएको थियो शैतानले।
आज चाहिँ उसलाई चाहिँ सुकाइदिनु भयो, हामीलाई चाहिँ मुस्ताङमा फालेको स्याउ जस्तो बनाइदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई हिजोको दिनमा होइन, यो मेरो रूपलाई कुरूप बनाएको थियो शैतान भूत आत्माले। आज त्यही टोल छिमेकीले के भन्नुहुन्छ, फलाना रामको श्रीमती कति बिरामी हुन्थ्यो, कस्तो भएर हिँडेको थियो, आज जतिखेर पनि हिजो अलि काली काली थियो, आज त कस्तो चम्किलो गोरी भएर कति राम्रो भएर हिँडेको, तिमी त कति राम्रो भएको भन्ने योग्यको परमेश्वरले मलाई बनाउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हिजोको दिनमा काली बनाएर शैतान आत्माले राखेको रहेछ भनेदेखि आज परमेश्वर पिताले उज्यालो सेतो गोरी बनेर ज्योति पिताले छर्किनु भयो। पिता हजुरले करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। घरमा त समस्या त जति पनि समस्या आउँछ होइन, त्यो समस्या त पहाड बनेर आउँछ सन्तान, तिमी त्यो पहाड बनेर आउने समस्यालाई मैले मैदान गर्नेछु, तिमी चाहिँ आनन्द गर। परमेश्वरले भन्नुभएको वचनमा मैले खायो, जति समस्या आए पनि त्यो समस्याले हामी टेक्ने हो। परमेश्वरले देख्नु, परमेश्वरले देख्नु होइन दाजु, परमेश्वरले देख्नुहोस्। परमेश्वरले एक कदम अगाडि बढ्यो भने 1000 कदम अगाडि म बढिदिन्छु परमेश्वरले भन्नुभएको छ। आज हो रहेछ सचमा ईश्वर आत्मामा रहेछ, आत्माको ईश्वरले चिनाइदिनु भयो। हिजोको ईश्वरले पुकार्दा पुकार्दा बोको भाले कुखुरा अन्डा परेवा चढाए पनि यो जीवनमा शान्ति थिएन, पाउँछ भन्दा रित्ताएको थियो, सिताएको थियो। आज केही पनि दिनु नपर्ने परमेश्वरलाई धन्यवाद गर्ने बित्तिकै परिपूर्ण आशीर्वाद पोख्ने गरी पिताले दिनुभयो। ईश्वर हजुरले धन्यवाद येशू मसीहको नाउँमा हजुरहरूलाई पनि पोख्ने गरी ईश्वरले दिइसक्नुभयो। आज कति गवाई ठुलो होइन, छोरीलाई लाटी बनाएर राखेको थियो, आज छोरीको बे धुमधामले मेरो छोरीको बे भयो। श्रीमानबाट तनाव थियो, श्रीमान आफ्नै साथमा आयो भने गवाई सुन्यो आखिर होइन। आज सबै फ्यामिली सबै परिवारलाई छुट्याउने खोज्ने भूत आत्माले चाहिँ त्यसले तस नस बनाएर आफ्नो सन्तानलाई चाहिँ एक बनाउने योग्यको परमेश्वर पिताले बनाउनु भयो। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको जति पनि ईश्वरको गवाई त धेरै परमेश्वरले 3 रात 7 रात 7 दिनसम्म भन्दा पनि नसिद्धिने परमेश्वरले गवाई दिनुभएको छैन। दिनभन्दा नि लिन आइरहेको छ। म्यामको मुखारविन्दु भएर दिनुभएको वचन खानुपर्छ। परमेश्वरले बोल्नु त धेरै हिजोको दिनमा यो रातो लुगा कपडा लाउने बिचमा धेरै माहौलमा हिँड्दा पनि नसक्ने अवस्था, डरै डरले छाएको थियो हृदयलाई। आज त्यो डरलाई चाहिँ परमेश्वरले येशू मसीहमा नष्ट बनाएर ह्याप्पको आत्मा ईश्वरले दिनुभयो, शक्तिको आत्मा पिताले दिनुभयो। शैतान आत्मालाई चाहिँ लडाएर आफू जहाँ हिँड्नुहुन्छ परमेश्वरले स्वर्गीय दूत खडा गरेर हिँडेपछि लडेर हिँडे पनि झुरुक्क उठाउने वाला ईश्वर हुनुहुँदो रहेछ। हजुर, हामीले आज मैले स्कुटी सिकाउनु, अब म एउटा स्कुटी सिक्छु वचन खानुको निमित्त। घरि के हुन्छ काम, घरि के हुन्छ, त्यो आफ्नो श्रीमानले बोकेको बाइकलाई अब म विश्वास गर्दिनँ। घरि गाडी पाउँछन्, घरि पाउँदैनन्, गाडीको अभाव छन्, गाडीको ठेगान हुँदैन। एउटा स्कुटी सिक्छु भनेर स्कुटी सिक्नु जाँदाखेरि होइन, शैतान भूत आत्माले एकदमै ब्रेक चाहिँ कतिखेर बन्द गरिदियो। म लडेँ होइन, लड्ने एकदमै लडेँ म, त्यो स्कुटीले पनि थिच्यो मलाई, आफ्नो जिउले पनि थिच्यो मलाई। अनि परमेश्वर धन्यवाद, म लडेको होइन नि पिता, शैतान लडिसक्यो भने मैले यो हातको आम्ला टनक्कै भाँच्यो होइन, आफ्नै ज्यानले थिचेर। ईश्वर मेरो भाँचेको होइन, तपाईँको भाँचेको, मेरो त ठिक भइसक्यो भने। त्यसै गरी यस्तो ढलानमा लडेको थियो म। अनि एकदमै यो गाला पनि भित्रदेखि नै त्यो ढुङ्गाले चाहिँ एकदमै घाउ बनाएर भित्रदेखि भित्रसम्मै मेरो पाल भएको थियो होइन। त्यो पोलबाट चाहिँ रगत बगिराखेको थियो, यो हातबाट एकदम रगत बगिरहेको, खुट्टाबाट रगत बगिरहेको थियो। परमेश्वर पिता, म त लडेको होइन नि, शैतान लडेको हो पिता, म त उठिसक्यो पिता भनेर आफ्नो लडेको त्यो समस्याबाट पनि त्यो स्कुटीले आफैले जुरुक्क उचालेर ठाउँमा राखेर येशू मसीहको हात हो पिता, सबै म लडिसकेपछि सबै आइसक्नु भयो होइन, लौ नि तपाईँ त लड्नुभयो, तपाईँ त हस्पिटल जानुपर्छ भन्दै थियो। म कहीँ पनि नजाने, मेरो परमेश्वर हुनुहुन्छ भनेर मनमा मात्रै भन्यो, संसारीको छेउमा चाहिँ मैले भनिनँ। परमेश्वर 12 वर्ष रससोला एकदमै बगेकोले त तपाईँले पिता 12 वर्षदेखि बगेको स्त्रीको ब्लडलाई त तपाईँले रोक्नुहुन्छ भनेदेखि, गुरुको वस्त्र छुने बित्तिकै तपाईँले बन्द गर्नुहुन्छ भनेदेखि पिता मेरो पनि बन्द भइसक्यो भनेर मैले सबै ठाउँमा गइरहेको रगतमा बन्द भइसक्यो पिता भनेर चङ्गाएको थियो। त्यतिखेरै सबै रगत बन्द पिताले गरिदिनु भयो। त्यसै गरी आफैले फेरि त्यो स्कुटी आफैले चलाएर 3-4 राउन्ड फेरि मैले दोहोऱ्याएर चलाएर आउने सक्ने योग्यको पिताले बनाउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यति शक्ति र पावर ईश्वरले दिनुहुँदो रहेछ। हजुर हिजोको दिनमा 1 किलो चामल पनि बोक्न नसक्ने अवस्था थियो, आज त 100 होइन 1000 एमएमको एकदमै हजारको तुलाको उसमा के अरे भारी पनि बोक्न सक्ने शक्ति पिताले दिनुहुँदो रहेछ हामीलाई। यति ईश्वरको शक्ति हुनुहुँदो रहेछ। हिजोको दिनमा डरको आत्माले छाएको भन्दा आज खुसी आत्मा, आनन्दको आत्मा ईश्वरले हामीलाई छाएर दिनुहुँदो रहेछ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै मेरो मुखले इस्तेमाल गरेर बोलेको गवाईले, शाखाको गवाई, मेरो व्यक्तित्वको गवाई हजुरहरूको घर परिवारमा, देश विदेशमा, यसै स्थानमा रहनुहुने सरम्याममा सम्पूर्णमा ईश्वरको गवाईले सबैलाई दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट म ओझेल हुन चाहन्छु। हस्त नमस्ते।